Hello and namaste everyone, welcome back to Nabina's garden. साथीहरु, आज चाहिँ म तपाईहरुमा मेरो गार्डनमा फुलिरहेको यो भिन्काको फुलहरु सेयर गर्न जाँदैछु। एकदमै राम्रोसँग फुलिरहेको छ कि अहिले मेरो गार्डनमा यो भिन्काको फुलहरु। भिन्काको फुल चाहिँ हामीले धेरै नै कलर भेराइटीहरुमा पाउन सकिन्छ। पहिला पहिला चाहिँ हामीले दुई कलरको मात्रै भिन्काको फुलहरु पाउन सकिन्थ्यो भने आज भोलि चाहिँ एकदमै धेरै हाइब्रिड खालको यो भिन्काको फुलहरु चाहिँ हामीले नर्सरीमा पाउन सकिन्छ। मसँग पनि भिन्काको फुलहरु चाहिँ 3-4 वटा कलरमा रहेको छ, त्यही नै तपाईहरुमा सेयर गर्दैछु। मैले यो प्लान्टहरुलाई ग्रो गर्दै जाँदा जानेका केही इन्फर्मेसनहरु पनि तपाईहरुमा सेयर गर्दै जानेछु। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। ल हेर्नु त साथीहरु, अहिले चाहिँ एकदमै राम्रोसँग फुलिरहेको छ कि यो भिन्काको फुलहरु। भिन्काको फुल चाहिँ गर्मीमा फुल्ने एकदमै बेस्ट फुल हो कि यो चाहिँ लगभग वर्षभरि नै फुल्ने गर्छ। तर अब यो गर्मीको समयमा चाहिँ एकदमै मजासँग ठुलो ठुलो प्याटल भएर यसरी फुल्ने गर्छ। मसँग चाहिँ यसको 3-4 वटा कलर रहेको छ। यो चाहिँ एउटा कलर, हेर्नु न यसको फुल कति ठुलो छ कि ठुलो ठुलो प्याटल भएर फुल्ने गर्छ। एकदमै मजासँग फुलेको छ। यसरी एकदमै ठुलो ठुलो प्याटलमा चाहिँ मजासँग फुलिरहेको छ। अर्को मसँग रहेको छ यो चाहिँ रेड कलरको, रेड सबै रेड मात्रै भएको फुल छ। यो चाहिँ एकदमै राम्रोसँग फुलहरू फुलिरहेको छ कि हेर्नु न, एकदमै मिठो कलरको फुल रहेको छ यो पनि। यी दुईवटा प्लान्टहरूलाई चाहिँ मैले यो वर्ष नै जाडोको समयमा मेरो गार्डनमा एड गरेकी थिएँ। अहिले चाहिँ एकदमै राम्रोसँग फुलहरू फुलिरहेको छ। अर्को रहेको छ यो फेरि बीचमा व्हाइट र साइडमा पिङ्क भएको फुल हो। यो पनि एकदमै राम्रोसँग फुलिरहेको छ कि तपाईहरु देख्न सक्नुहुन्छ, यस्तो मजासँग फुल्छ कि यो फुलहरू। यो भिन्काको हाइब्रिड खालको फुलहरूलाई चाहिँ मैले ग्रो गरेको खासै धेरै वर्ष चाहिँ भएको छैन। यो प्लान्टलाई चाहिँ मैले लास्ट इयरबाट ग्रो गरेकी हुँ। अहिले पनि एकदमै मजासँग फुल फुलिरहेको छ कि यो चाहिँ पर्मानेन्ट फुल पनि हो। एक वर्ष हामीले आफ्नो गार्डनमा एड गर्यौँ भने चाहिँ वर्षौं वर्षसम्म यसबाट चाहिँ हामीले फुलहरू लिन सकिन्छ। यसलाई चाहिँ हामीले दुई तरिकाले पर्पोगेसन पनि गर्न सकिन्छ। यो प्लान्टलाई चाहिँ हामीले एउटा बिउबाट उमार्न सकिन्छ भने अर्को चाहिँ हाँगाबाट पनि एकदमै सजिलोसँग सर्ने खालको प्लान्ट हो कि यो। तपाईहरुलाई म देखाउँछु है, यसको यहाँ बिउहरू झरेर यसरी प्लान्ट उम्रेको छ कि हेर्नु न सानो। अर्को यसमा पनि यसरी उम्रेको छ।
यो सबै फुलहरू सुकेर झरिसकेपछि फुलहरू फुलेको ठाउँको तलपट्टि चाहिँ बिउहरू बनेको हुन्छ। त्यसबाट नै हामीले धेरै नै प्लान्टहरू बनाउन सकिन्छ। यसको चाहिँ बिउहरू झरेर त्यही पटहरूमा पनि धेरै नै प्लान्टहरू उम्रेको हुन्छ कि त्यसबाट पनि हामीले धेरै नै प्लान्टहरू बनाएर ढकमक्क तरिकाले फुलहरू चाहिँ फुलाउन सकिन्छ। अरू प्लान्टहरूको जस्तो गाह्रो चाहिँ हुँदैन कि यसको बिउबाट बेर्नाहरू बनाउन, फेरि कटिङबाट पनि सजिलैसँग सर्ने गर्छ कि यो प्लान्टहरू।
अर्को मसँग रहेको छ यो व्हाइट कलरको फुल। यो फुललाई चाहिँ मैले हाँगाबाट ग्रो गरेकी थिएँ। यसमा चाहिँ बीचमा पिङ्क भएको फुल फुलेको थियो लास्ट इयर भने अहिले चाहिँ यसमा हाँगाबाट सारेको भएर हो कि किन हो, यसमा चाहिँ खासै पिङ्क कलर चाहिँ देखिएको छैन, लोकल जस्तै भएर गएको छ कि यो फुल। यसको प्याटल चाहिँ एकदमै ठुलो ठुलो भएर फुलेको छ। यो चाहिँ व्हाइट कलरको यता मसँग रहेको छ। यो फेरि लोकल खालको हो। यसमा पनि फुल एकदमै मजासँग फुलेको छ कि यसलाई मैले लास्ट इयरदेखि नै यो सानो पटमा ग्रो गरेकी छु। अब भने यसलाई मैले अर्को ठुलो पटमा ट्रान्सप्लान्ट पनि गर्नुपर्ने भएको छ। अलि दिनमा चाहिँ मैले यसलाई अर्को ठुलो पटमा पनि ट्रान्सप्लान्ट गर्नेछु। अहिले चाहिँ एकदमै गर्मी बढिरहेको छ, हल्का हल्का पानी पर्यो भने चाहिँ मैले यसलाई अर्को ठुलो पटमा ट्रान्सप्लान्ट गर्ने सोच्दैछु। यो भिन्काको फुलहरू चाहिँ पर्मानेन्ट फुल हो। वर्षभरि नै एकदमै राम्रोसँग यसरी नै फुलहरू फुल्ने गर्छ कि हाम्रो गार्डनमा। तपाईहरूले पनि यो फुललाई आफ्नो गार्डनमा एड गर्नुभएको छैन भने अब यो फुलहरू रोप्ने बेस्ट सिजन हो। नर्सरीबाट यी फुलहरूलाई ल्याएर रोप्नु होला। एक वर्ष तपाईहरूले आफ्नो गार्डनमा एड गर्नुभयो भने चाहिँ अर्को अर्को वर्ष यो फुलबाट चाहिँ हामीले धेरै नै प्लान्टहरू बनाएर एकदमै राम्रोसँग फुलहरू फुलाउन सकिन्छ। यसलाई चाहिँ बिउबाट र हामीले हाँगाबाट दुई तरिकाबाट पर्पोगेसन पनि गर्न सकिन्छ। यो भिन्काको प्लान्टहरू चाहिँ सजिलैसँग हामीले ग्रो गरेर फुलहरू फुलाउन सकिने खालको प्लान्ट हो। यसलाई चाहिँ हामीले बर्खाको पानीबाट चाहिँ अलिकति जोगाउनु पर्ने हुन्छ, अरू चाहिँ खासै त्यति धेरै केयर पनि गर्नु पर्दैन कि। यसलाई रोप्दा चाहिँ एकदमै राम्रो माटो मिक्सचर बनाएर रोप्यो भने चाहिँ यसरी नै ढकमक्क तरिकाले तपाईहरूको गार्डनमा पनि एकदमै राम्रोसँग फुलहरू फुल्ने गर्छ। मसँग चाहिँ यति मात्रै कलरहरू रहेको छ।
अझै मैले नर्सरीमा पाएँ भने चाहिँ यसको 3-4 वटा कलर अझै एड गर्ने सोच्दैछु। तपाईहरूले पनि अब यो गर्मीको समयमा कस्तो फुलहरू ल्याएर रोप्ने होला भनेर सोच्दै हुनुहुन्छ भने यो भिन्काको फुल चाहिँ गर्मीमा फुल्ने बेस्ट फुल हो। तपाईहरूले पनि यो फुललाई चाहिँ यो गर्मीको समयमा आफ्नो गार्डनमा एड गर्न सक्नुहुनेछ र मैले जसरी नै यसरी ढकमक्क तरिकाले फुलहरू पनि फुलाउन सक्नुहुनेछ है त साथीहरू। यो फुलहरूलाई चाहिँ मैले मेरो विन्टर गार्डनको गार्डन टुरमा पनि देखाएकी थिएँ। त्यति बेलादेखि यो फुलहरू चाहिँ फुल्न थालेको, अझै हेर्नु न यस्तो मजासँग फुलेको छ नि। अब चाहिँ यो गर्मी समयभरि एकदमै राम्रोसँग फुलहरू फुलिरहेको छ। जाडोको समयमा पनि यसमा फुलहरू त फुल्छ, तर गर्मी समयमा भन्दा हल्का हल्का कम फुल्ने गर्छ, तर जाडोको समयमा पनि फुलहरू चाहिँ फुल्ने गर्छ। आजको यो भिडियोमा चाहिँ मैले मेरो गार्डनमा रहेका भिन्काका फुलहरू तपाईहरुमा सेयर गरेकी छु। तपाईहरुलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र तपाईहरुको साथीभाइ बीच सेयर पनि गर्न नबिर्सिनु होला। तपाईहरुले मेरो च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनु होला। Keep watching, bye bye, see you soon.